हेलो, जय मसीह। एकछिन एकछिन म तपाईँको लागि प्रार्थना गर्छु है। हालेलुया, सर्वशक्तिमान परमेश्वर प्रभु, हामीले फेर्ने यो सास तपाईँले दिनुभयो, हामीले लिने यो अक्सिजन तपाईँले नै दिनुभयो, हामीले खाने सबै अनाजहरू तपाईँले नै बनाउनु भयो, हामीले जिउने यो संसार, हामीले बसोबास गरिरहेको यो धरती तपाईँले नै दिनुभयो। सबै थोक आज हामी मान्छेलाई दिने तपाईँ महान परमेश्वरलाई म यो समय धेरै धन्यवाद दिन चाहन्छु। प्रभु, विशेष गरी म नेपाल देशको निम्ति प्रार्थना गर्छु। विशेष गरी नेपालमा बसोबास गर्ने तपाईँका दास छोराछोरीहरूको निम्ति प्रार्थना गर्दछु। उहाँहरूको जीवनमा ज्ञान बुद्धिले भरिदिनुहोस् प्रभु। परमेश्वर पिता, यो धरती तपाईँले बनाउनु भएको भन्ने कुरा स्वीकार्नलाई सहायता गर्नुहोस्। यो धरतीमा प्रभु जति पनि अनाजहरू तपाईँले दिनुभयो, यो तपाईँले नै दिनुभएको हो भन्ने कुरा स्वीकार्नलाई तपाईँ यी मानिसहरूलाई हृदय दिनुहोस्, त्यो बुद्धि दिनुभएको होस्। परमेश्वर पिता, यो कुरालाई अनुभव गर्नलाई सहायता गर्नुभएको होस्। यो समय जो जतिले यो भिडियो हेर्दै हुनुहुन्छ, महान परमेश्वर प्रार्थना गर्दछु, उहाँहरूको जीवनमा कुनै प्रकारका शैतानले ल्याएका बाधाहरू छन् भने, शैतानले ल्याएका कुनै परीक्षाहरू छन् भने, येशू नासरीको नाममा इन्कार गर्दछु, घोषणा गर्दछु, सबै शैतानका अग्निबाणहरू ध्वस्त भएको, नाश भएको घोषणा गर्दछु। प्रभु चङ्गाई दिनुहोस्। कोही रोगी बिमारीले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ चङ्गाईकर्ता हुनुहुन्छ है। जिन्दगीभर अन्धो भएर बसिरहेका अन्धो बर्तिमाईलाई तपाईँले चङ्गाई दिनुभयो। ओ प्रभु परमेश्वर, 12 वर्षसम्म रगत बगिरहेकी स्त्रीलाई तपाईँले चङ्गाई दिनुभयो। पिता, यो समय प्रार्थना गर्दछु तपाईँका दास छोराछोरीहरूको निम्ति तपाईँले चङ्गाई दिनुभयो, तपाईँले शान्ति दिनुभएको होस्। प्रभु, यो देशमा शान्ति ल्याउनु भएको होस्। यो देशमा धर्मका नाउँमा, यो देशमा जातिका नाउँमा, यो देशमा विभिन्न कुराको नाउँमा द्वन्द्व नआउन सकोस्। यो देशमा शान्ति आउन सकोस्, सुरक्षा आउन सकोस्। धन्यवाद परमेश्वर। हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विशेष ज्ञान र बुद्धिको खाँचो छ। प्रभु, हामी त्यो ज्ञान र बुद्धिको अभावमा जिराखेका छौँ। प्रभु, हामीलाई बुद्धि दिनुभएको होस् ताकि हामी यो देशलाई शान्तिमय रूपमा अनि हेर्न सकौँ, शान्तिमय रूपमा आफूले योगदान दिन सकौँ प्रभु आफ्नो क्षेत्रबाट। धन्यवाद परमेश्वर, यो बिन्ती प्रार्थना तपाईँको हातमा सुम्पिँदै आशिष माग्छु येशू प्रभुको नाममा,